आजको म्याचको कुरा गर्नुपर्दाखेरि हामीले जुन फर्स्ट हाफ सोचेका थियौँ टोटल्ली केही पनि खेल्न सकेन होइन। एउटा हाम्रो प्लान थियो हामीले खेल्ने तरिका होइन, केही पनि खेल्नै सकेन कि। तर भुटानले चाहिँ धेरै राम्रो खेल्यो होइन। हामीले जुन अब हाम्रो गेम त हामीले त बिल्डअप, बल पोजिसन, ग्रुपमा एट्याक, ग्रुपमा डिफेन्स हो। तर केटाहरूले अलिकति मलाई लाग्छ कि सुरुमा ओभर कन्फिडेन्स अलिक इजी लियो जस्तो लाग्यो होइन। त्यसले गर्दा हामीलाई अलिकति धेरै प्रेसर पऱ्यो। जुन हामीले सुरुदेखि नै उनीहरूलाई हाम्रो टार्गेट चाहिँ सुरुदेखि नै प्रेसर राख्ने टार्गेट थियो, तर त्यो राख्न नसकेको भएर उनीहरूको गेम पनि त्यही हो, उनीहरू बिल्डअप काउन्टर एट्याक टाइपले लङ पास खेल्छ होइन। त्यो गेम हामीले रिड गरिसकेर हामीले त्यो अनुसार प्लान पनि बनाएको थियौँ। तर अलिकति हाम्रो केटाहरूले चाहिँ सुरुमा अलिकति इजी लिएको जस्तो मलाई फिल भयो। अनि हाम्रो क्याप्टेनले पनि अलिकति ऊ पहिला येलो कार्ड पनि खाइसकेको भएर अर्को येलो कार्ड खायो भने नेक्स्ट म्याच ड्रप हुन्छ भन्ने एउटा कन्फिडेन्स मेन्टालिटी राखेको भएर पनि ऊ अलिकति आज अलिकति दबेर खेलेको जस्तो पनि फिल भयो। पछि हामीले त्यो फिल गरेर हामीले त्यसलाई के चेन्ज गऱ्यौँ होइन। एज अ होल भुटानले धेरै राम्रो खेल्यो, तर हामीले राम्रो कमब्याक गरेर राम्रो रिजल्ट निक्ल्यो जस्तो लाग्छ।
म पेनाल्टी बस्दा चाहिँ मेरो कन्फिडेन्स त अगाडि नै अप भइहाल्छ पहिलो कुरा। अनि अर्को कुरा के हो भने म पहिला 19मा हुँदा पनि दुईवटा बचाएको थिएँ, तर हाम्रो पेनाल्टी मिस हुँदा चाहिँ अलिक चुकेको थिएँ। तर योचोटि के थियो भने एक हप्ता जति पुरै पेनाल्टी ट्रेनिङ गरेको थियौँ क्या, लास्ट लास्ट समयमा ट्रेनिङको पछि एकदम हार्ड नै ट्रेनिङ गरेको थिएँ पुरै भन्छ एकदम, त्यही भएर अलिक सजिलो भएको थियो। अब पहिलाको सम्झिँदा चाहिँ अहिले चाहिँ गर्छु भन्ने थियो त्यति।